इन्जिनियर सागर ढकाल दर्शक बाहिर निस्किसक्नु भएको छ। लामो समय एक घन्टाभन्दा बढी समयसम्म रवि लामिछानेसँग दर्शकवृन्द छलफल गरेर वार्ता गरेर बाहिर निस्किसक्नु भएको छ। दर्शकवृन्द, कविदेखि कलाकारदेखि पत्रकारदेखि राजनीतिज्ञहरू सबै व्यक्तिहरू यति बेला नक्खु कारागारमा विभिन्न हिसाबले वार्ता छलफलको लागि दर्शकवृन्द आउनेहरूको लर्को लागिरहेको छ।
रवि लामिछानेजी अब अहिले जेलमा हुनुहुन्छ, हामी सबैलाई थाहा छ। उहाँ चाहिँ राजनीति गरेकै कारणले जेलमा हो नि त। जति पनि छौँ नयाँहरू, यदि हामी सबै चाहिँ नमिल्ने हो भने फेरि अल्टिमेटली हामी सबैको बास यही नै हुन्छ होइन, बालेन कुलमान सबैको। त्यही भएर अब हामी सबै मिल्नुपर्ने पहिलो कुरा त्यही नै छ। अब गोपी हमाल, बालेन, हर्क जस्ता मान्छेहरू तमाम तपाईँहरूले नेपालभरि जिताउँदै गर्दाखेरि कसरी चाहिँ देश विकास होला त? तपाईँले आफै कल्पना गर्नुहोस् त। उहाँहरूले हामीले धपाएनौँ नि त, शेख हसिनालाई जस्तो धपाएनौँ भन्दैमा उहाँहरूले हामीलाई नै उल्टै जिस्काउने काम त गर्नु भएन नि त।
हजुर
सायद ओलीज्यूले पनि यति धेरै बच्चा बच्चीहरूलाई, नाति नातिनाहरूलाई, पन्नातीहरूलाई नजिस्काइदिएको भए यति विधि पनि हुन्थेन होला नि त।
हजुर
अनि त्यही भएर उहाँलाई चाहिँ संयम हुन मेरो आग्रह छ। एउटा नातिको ओली, हजुरबा, प्रचण्ड, शेरबहादुर सबैलाई नै संयम भइदिनुहोस्, आराम गरिदिनुहोस्। अब पुग्यो, हामीले जति देखाउनु पर्ने 30 वर्षमा देखाइसक्नु भयो त, अब अरू के देखाउन छ हजुरहरूलाई?
हजुर।
खै त केपी ओली मोडल के हो त? शेरबहादुर मोडल के हो त? प्रचण्ड मोडल के हो त? उहाँहरूले 30 वर्ष राजनीति गर्दै गर्दाखेरि।
ल सागर सर, स्वागत छ यहाँलाई।
हस्, धेरै धेरै धन्यवाद।
भर्खरै रवि लामिछानेलाई भेटेर आउनुभयो, के के संवाद भयो यहाँहरूको?
हो, अब यस्तो भयो, अब रवि लामिछानेजी अब अहिले जेलमा हुनुहुन्छ, हामी सबैलाई थाहा छ। उहाँ चाहिँ राजनीति गरेकै कारणले जेलमा हो नि त, होइन?
राजनीति गरेकै कारण हो भन्ने यहाँले नि।
राजनीति गरेकै कारणले अब त्यही नै हो त्यहाँ देखिराख्दै गर्दाखेरि। उहाँ यदि राजनीतिमा नआइदिएको भए सायद यहाँ हुनुहुन्थेन उहाँलाई।
हजुर।
अनि त्यही भएर यही सिलसिलामा चाहिँ अब हामी जति पनि छौँ नयाँहरू, यदि हामी सबै चाहिँ नमिल्ने हो भने फेरि अल्टिमेटली हामी सबैको बास यही नै हुन्छ होइन, बालेन कुलमान सबैको। त्यही भएर अब हामी सबै मिल्नुपर्ने पहिलो कुरा त्यही नै छ, हामी सबै मिलेर जानुपर्छ।
जस्तो सागर ढकालले आज रवि लामिछानेलाई भेट्नुको अर्थ चाहिँ अब एक हुन नसक्ने हो भने रवि, बालेन, कुलमान लगायतका नयाँहरू पनि रवि जस्तै प्रतिशोधको राजनीतिमा परिन्छ भन्ने डर हो।
हो, परिन्छ मात्रै होइन कि अब देशलाई निकास पनि दिनु पऱ्यो कि। अब जनताले धेरै यत्रो आन्दोलन पनि गर्नुभएको छ, जेनजीको यत्रो आन्दोलन भयो, यत्रो बलिदान भयो, यसलाई संस्थागत पनि गर्नु पऱ्यो र जनताले चाहिरहेको विकास अहिलेसम्म भइरहेको छैन नि त। मैले उहाँलाई पनि भने 75 वर्षसम्म हामीले एउटा प्रधानमन्त्री पनि कन्सट्यान्टली पाएका छैनौँ नि त, होइन? एउटा एउटा कार्यकाल पनि पुरा गर्नु भएको छैन। अब चाहिँ त्यो कार्यकाल पुरा गर्नु पऱ्यो। अब रवि, बालेन, हर्क जो जो छन् होइन, जो जो हुनुहुन्छ, अनि कुलमान लगायतका जो जो नेतृत्वमा हुनुहुन्छ, उहाँहरू व्यक्तिको कुरा होइन कि यो देशको कुरा हो कि। त्यही भएर व्यक्तिगत हट, मैले त आफूले पार्टी त खोलेको छैन नि त होइन।
हजुर
त्यही भएर म एउटा व्यक्तिगत रूपमा भन्दा पनि पार्टी खोलेको साथीहरू चाहिँ मिल्नु पर्यो होइन, उहाँहरू चाहिँ अगाडि आउनु पर्यो र यो देशलाई चाहिँ निकास दिनु पर्यो। जनताले जहाँसुकै अहिले हामी नेपालको पूर्वदेखि पश्चिमसम्म भ्रमणमा गयौँ अनि गएर सबै हेर्दै गर्दाखेरि जनताहरू एकदमै कन्फ्युज स्टेटमा हुनुहुन्छ, कन्फ्युज हुनुभएको छ। कसलाई भोट दिने हो, रविलाई दिने हो कि बालेनलाई दिने हो कि कुलमानलाई दिने हो कि हर्कलाई दिने हो, तर सबै मिलेर आउनु पर्यो भन्ने कुरा गर्दै गर्दाखेरि रविजीसँग यही विषयमा कुराहरू भयो। अनि उहाँले चाहिँ के भन्नुभएको छ भन्दै गर्दाखेरि अब हामी सबै मिलेर नै जाने हो, सहकार्य गरेर जाने हो। सबभन्दा उत्कृष्ट सहकार्य कसरी हुन्छ र सबभन्दा मिनिमम सहकार्य कहाँनिर हुन सकिन्छ, विभिन्न मोडालिटिजहरूमा चाहिँ कुरा भयो। र अब हामी सबै मिल्छौँ भने त्यसमा कुनै क्वेसन चाहिँ छैन होइन।
हजुर।
अब टाइम पनि त छ नि त होइन, फागुन 21 गते चुनाव हो, त्यही भएर त्यो टाइम पनि छ। अनि त्यो टाइम हुँदै गर्दाखेरि चाहिँ हामी मिल्न सक्ने आधारहरू धेरै छन्, हामी मिलेरै जान्छौँ, यसमा चाहिँ कुनै शङ्का छैन।
जस्तो कि तपाईँले केही समय अगाडि हामीसँगको संवादमा भन्नुभएको थियो, सबै नयाँहरूलाई गराउनको निम्ति म जस्तो सुकै त्याग गर्न पनि तयार छु भनेर हामीसँग संवाद गर्नुभएको थियो।
हो
त्यो एकताको प्रयास कहाँ पुग्यो? तपाईँले के के संवाद गर्नुभयो? एक हुने अवस्था देखिएन। कुलमानजीले छुट्टै पार्टी दर्तै गरिसक्नुभयो, हर्कजीले गरिसक्नुभयो, अब रविजीको त पहिलादेखिकै पार्टी छ, अब अर्का खगेन्द्र सुनारले अर्को पार्टी दर्ता गरिसक्नुभयो।
हो,
यो हुँदै गर्दा त एक हुने सम्भावना देखिएन नि, कहाँनिर चुक्नुभयो तपाईँ अहिलेको अवस्थामा?
त्यस्तो अहिले चुक्ने भन्दा पनि अब पार्टी खोलिराख्नु भएको छ सबैले होइन।
हजुर
अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि हामीले सहकार्य गर्न सक्ने मोडलहरू छन्, अझै पनि केही बिग्रेको छैन होइन। अथवा हामी सबैले घन्टी चुनाव चिन्ह लिएर पार्टीको नाम फरक राख्न पनि सक्यो, उज्यालो नेपाल पनि राख्न सक्यो, घन्टी चुनाव चिन्ह लिएर जान पनि सक्यो नि त, त्यो पनि त एउटा मोडल त छ।
हजुर
त्यसको लागि हामी बृहत सम्झौता कसरी गर्न सकिन्छ त्यो मोडलमा जान सकिन्छ होइन। त्यही भएर तिनै तिनै सहकार्यको रूपमा अथवा हामीले एउटा विधि विधान पद्धति, अर्को 275 जना सांसदहरू हुनुहुन्छ नि त, उहाँले त अब डेलिभर गर्न सक्नु पर्यो होइन।
हजुर
नातावाद कृपावादबाट जान सक्नु भएन कि जनताका तमाम समस्याहरू छन् नि त, सरकारले डेलिभर गर्न सकिरहेको छैन, सरकारले जनताको आवाज सुन्न सकिरहेको छैन। अब संसदमा त आवाज सुन्न सक्ने क्यापेबल मान्छेहरू जानु पर्यो नि त होइन।
हजुर
त्यो सिलसिलामा एउटा त्यो कुरा भयो। अनि त्यो 275वटा सांसद सँगसँगै जेनजी आन्दोलनको मर्म अनुसार पनि त्यो सांसदहरू आउनु पर्यो, उहाँहरूको मर्म सबैले बोक्नु पर्यो होइन। अहिले जम्मै तडपिराख्नु भएको छ आन्दोलन भइसकेपछि, हामी अस्ति पनि गयौँ, सबै कन्फ्युज स्टेटमा हुनुहुन्छ, डराइराख्नु भएको छ, उहाँहरूलाई कसरी न्याय दिने, शान्ति दिने होइन, तिनी कुराहरू छन्।
हजुर।
र त्यो सँगसँगै चाहिँ अब त्यसपछि फेरि अहिले के छ भन्दाखेरि पुरानो पार्टीको नेताहरू जसले जनताले तिरस्कार गरिसके उहाँहरू अझै पनि आइराख्नु भएको छ। हामीले होइन हाबी हुने भन्दा पनि हामी नेपाली जनताहरू बुद्धको बाटो फलो गऱ्यौँ, पशुपतिनाथको बाटो फलो गऱ्यौँ, हामी शान्तिको बाटो फलो गऱ्यौँ।
उहाँहरू नै हाबी हुने अवस्था देखियो नि अहिले पछिल्लो समय, होइन?
उहाँहरूले हामीले धपाएनौँ नि त, शेख हसिनालाई जस्तो धपाएनौँ भन्दैमा उहाँहरूले हामीलाई नै उल्टै जिस्काउने काम त गर्नु भएन नि त।
हजुर।
मेरो त्यही भएर पुराना
अहिले चाहिँ केपी ओलीले जसरी पछिल्लो समय केपी ओली र शेरबहादुर देउवाको एक हिसाबले मिलाप भयो, दुवैजनाले आफ्नो चुनाव क्षेत्रबाट चुनाव लड्ने र जित्ने सम्भावना पनि प्रबल रहेको भन्न सञ्चार सामग्री बाहिर रहँदा यहाँहरूले चाहिँ कसरी विश्लेषण गर्नुभएको छ?
हो। अब यस्तो हो
आफूमाथि चुनौती गर्नुभएको छ कि के छ यसमा चाहिँ अब?
होइन, यसमा चाहिँ के छ भन्दै गर्दाखेरि मेरो सम्पूर्ण नेपाली जनतालाई अनुरोध के छ भन्दै गर्दाखेरि उहाँहरू अब पुग्यो, उहाँहरू यत्रो वृद्ध भइसक्नुभयो। हामीले हाम्रो घरमा हजुरबा आमालाई, उहाँहरूको हजुरबा आमा त हाम्रो घर घर हुनुहुन्छ नि, सबैको घर घर हुनुहुन्छ नि, उहाँहरूलाई कसैले गएर भात पकाउनु पनि भनिँदैन, थपक्क बस्नुहोस्, घाम ताप्नुहोस्, खानुहोस् भन्ने हो नि त।
हजुर।
त्यही भएर अब नेपाली जनता पनि के हो भन्दाखेरि उहाँहरूलाई माया गरेर हामीले धपाएनौँ, उहाँलाई शेख हसिना जस्तो धपाएनौँ नि त, उहाँलाई नेपालमै बस्न दियौँ। कोही कोही त हेलिकप्टर चढेर भाग्नु भयो नि त, भागेर फेरि यहीँ हुनुहुन्छ, आनन्दले बस्नु भएको छ। यसको अर्थ यो होइन कि फेरि हामीलाई नै उहाँहरूले शासन गर्ने चाहिँ हुँदैन। घरभित्रै फेरि म तम्सिएर फेरि म भात पकाउँछु भन्दै कसेर फेरि जम्मा आगो बल्ने चाहिँ चान्स हुन्छ, तरकारी मिठो पाक्दैन, भात मिठो पाक्दैन होइन। त्यही भएर त्यो इस्युजहरूमा चाहिँ उहाँहरूलाई अब सम्पूर्ण नेपाली जनताले आराम गराउनुपर्छ होइन। यसमा कुनै दायाँ बायाँ कुरै छैन। सकेसम्म अहिले नै चुनाव नउठिदिनुहोस्, आराम गरिदिनुहोस्। अब पुग्यो, हामीलाई पुग्यो, यति आन्दोलन गरिसक्यौँ। तपाईँहरू तिनजना नभएदेखि साथी आन्दोलन पनि हुन्थेन होला होइन। के सायद ओलीज्यूले पनि यति धेरै बच्चा बच्चीहरूलाई, नाति नातिनाहरूलाई, पनातिहरूलाई नजिस्काइदिएको भए यति विधि पनि हुन्थेन होला नि त होइन।
हजुर।
त्यही भएर उहाँलाई चाहिँ संयम हुन मेरो आग्रह छ। एउटा नातिको ओली, हजुरबा, प्रचण्ड, शेरबहादुर सबैलाई नै संयम भइदिनुहोस्, आराम गरिदिनुहोस्। अब पुग्यो, हामीले जति देखाउनु पर्ने 30 वर्षमा देखाइसक्नु भयो त अब अरू के देखाउनु छ हजुरहरूलाई?
हजुर।
अब देखिसक्यौँ त, अब त हामीले देखाउनु पर्ने बाँकी छ नि त। अब जनताले गएको पालिको चुनावमा हेर्नुहोस् त, 2-3 वर्ष अगाडि बालेनलाई जिताउनु भयो, हर्कलाई जिताउनु भयो होइन, रविजीहरूलाई पनि जिताउनु भयो।
रविजीलाई जिताउनु भयो, हो हो,
के गर्नु छ भनेर रविजीहरूको रासोपाले पनि त संसदमा के गर्न सकिन्छ भनेर मोडल त देखायो नि त होइन।
देखायो।
र बालेनजीले पनि जिताउँदै गर्दाखेरि के देखिन्छ भनेर त मोडल त देखाउनु भयो नि त, गोपी हमालले मोडल देखाउनु भयो नि त। अब गोपी हमाल, बालेन, हर्क जस्ता मान्छेहरू तमाम तपाईँहरूले नेपालभरि जिताउँदै गर्दाखेरि कसरी चाहिँ देश विकास होला त? तपाईँले आफै कल्पना गर्नुहोस् त। तर त्यही मोडल जसरी हामीले गोपी मोडल भन्छौँ नि त, फोहोर व्यवस्थापनको लागि काम गर्नुभयो, हर्क मोडल भन्छौँ, बालेन मोडल भन्छौँ, मोडल खै त केपी ओली मोडल के हो त, शेरबहादुर मोडल के हो त, प्रचण्ड मोडल के हो त?
हजुर।
उहाँहरूले 30 वर्ष राजनीति गर्दै गर्दाखेरि उहाँहरूले 2-3 वर्षमा देखाउने। त्यही भएर अब चाहिँ के हुन्छ भन्दै गर्दाखेरि जनताले स्पष्ट आफ्नो नेता चाहिँ छान्नु पर्यो, पार्टीमा एट्याच हुनु भएन, पार्टीमै टाँसिएर बस्नु भएन। अब नेपाली जनताहरू स्वतन्त्र हुनु पर्यो, स्वतन्त्र तरिकाले सोच्नु पर्यो भन्ने चाहिँ हामी सबैको माग हो। रविजीको पनि त्यही नै हो, उहाँ पनि अब हो
हजुर, जस्तो कि निर्वाचन आउँदैछ, आसन्न निर्वाचनको विषयमा पनि आज पक्कै पनि छलफल संवादहरू भए होलान्।
भयो हो
अब अघिल्लो पटक डडेलधुराबाट यहाँले शेरबहादुर देउवाकै क्षेत्रबाट उम्मेदवारी दिनुभएको थियो, यो विषयमा यो पटक पनि उम्मेदवारी दिने, राष्ट्रपाले त्यसलाई समर्थन गर्ने अथवा राष्ट्रपाबाट उठ्ने कि भन्ने विषयमा केही छलफल भयो कि भएन यो पटक?
यो त्यो मात्रै भएन कि अब चाहिँ कस्तो भन्दाखेरि सबै हजुरबाहरूलाई कसरी चाहिँ आराम गराउन सकिन्छ, किनकि अब मैले देउवालाई मात्रै जित्ने होइन कि अब ओलीको क्षेत्रबाट पनि ओलीलाई पनि हामीले उहाँहरूलाई पनि एक हिसाबले आराम गराउनु पर्यो। अब हटाउने नकारात्मक
हजुर।
सागरजी, तपाईँले यो भनिरहँदाखेरि यसपालि देउवा शेरबहादुर देउवाले के पनि भनेको छ, हिजो मात्रै अभिव्यक्ति आएको छ, अब डडेलधुरामा अन्तिम पटक चुनाव लड्ने भनेर उहाँले जानकारी दिनुभएको छ।
शब्द प्रयोग नगरौँ।
तपाईँ पनि फेरि त्यही डडेलधुराबाट लड्दै हुनुहुन्छ कि या अन्य निर्वाचन क्षेत्र चल्नु?
अब यस्तो छ कि अन्तिम पटक के को लागि हो र, यो भात खाने कुरा हो र भनेको के हो? भात खान लगाएको हो र के गर्न लागेको? अन्तिम पटक भने के को लागि हो? जनताको लागि सेवा गर्ने हो नि त होइन र। अनि जब पावर प्ले होइन नि त यो, म सांसद हुन्छु ल हेर सबैले भन्ने होइन नि त, काम गर्न सक्नु पर्यो नि त। अब शेरबहादुर देउवा हजुरबुवाले गर्नुभयो, सम्मान छ उहाँलाई, जे जे गर्नुपर्ने लोकतन्त्रको लागि लड्नुभयो, सबैलाई गर्नुभयो, हाम्रो लागि पनि ठाउँ बनाइदिनु भयो। अब पनि अब उहाँको बस्नुहोस् आराम गर्नुहोस् भन्ने हो, सम्मान छ।
यो पटकको तपाईँको उम्मेदवारी डडेलधुराबाटै हुन्छ कि कहाँबाट हुन्छ, यो पनि जनताले जान्न चाहिराखेका छन्।
अब यो कुरा चाहिँ हामीले एकदमै छलफल गरिरहेछौँ। मेरो एकदमै आत्मा चाहिँ डडेलधुरामै छ। म जेनजीको आन्दोलन हुँदै गर्दाखेरि डडेलधुरामै म डडेलधुराको सबभन्दा विकट ठाउँमा थिएँ होइन, भागेश्वरको मेल्टा भन्ने ठाउँमा काङ्ग्रेसकै त्यहाँको उस्तो परे अध्यक्ष लिडरहरूसँगै थिएँ, काङ्ग्रेसको लिडरको घरमै थिएँ।
हजुर।
त्यही भएर मेरो डडेलधुरामा काङ्ग्रेस, एमाले, माओवादी सबैले नै समर्थन गर्नुहुन्छ होइन, उहाँहरूलाई मैले मन जितेको छु। अब त्यो चाहिँ हामी रविजीसँग सल्लाह गर्दैछौँ होइन, हामी सबै मिलेरै आउँछौँ होइन। जहाँसम्म अब एक्लै एक्लै लड्ने भन्दा नि एउटा टिम बनाएर लड्नुपर्छ, एउटा व्यक्तिगत रूपमा चाहिँ लड्नु हुँदैन भन्ने हो।
राष्ट्रपासँग सहकार्य गरेर डडेलधुराबाट शेरबहादुर देउवालाई हराएको त्यसो भए जनताले देख्न पाउँछन् भन्दा पो के छ?
यस्तो भयो, यसो शेरबहादुरलाई हराउने भन्दा नि आराम गराउने, मैले गएको पालि पनि भनेको थिएँ, अहिले पनि त्यही भन्दैछु। अब उहाँलाई आराम गराउने, अब मानसरोवर घुम्न पठाउने हुन्छ नि, उहाँहरूलाई अब मुक्तिनाथ घुम्न पठाउने हो, अब इन्डियातिर घुम्न पठाइदिने, अब उहाँहरूलाई यहाँ राख्नु भएन, अब नेपालमा नबस्नुहोस्, काठमाडौँमा नबस्नुहोस् भन्ने हो, त्यही नै हो।
तपाईँ राजसभा प्रवेश।